ल good afternoon guys, good afternoon. अहिले दिउँसोको कति 12:45 भयो। अब आज हामी म गोसाइकुण्डको यात्रामा निस्केँ। साथीहरूलाई माछापोखरीमा भेट्छु, त्यहाँपछि हामी सँगै जाने। अहिले घरबाट निस्किसकेँ। अब अहिले यहाँ यस्तो छ स्थिति। ल गाइज, अहिले हामी यहाँ माछापोखरीमा आउँदैछु। बटारे बजार सबै निकै ठुलो रहेछ हौ बटारे बजार, बटार बजार। बटार बजार हो, बटार बजार। पानी पर्यो, गोसाइकुण्डको यात्रा पानी पर्यो। एक घन्टा नै भएन हिँडेको, अब पानी पर्यो त शेष भयो। ल ल यहाँ घर पनि रहेछ।
हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। आज गोसाइकुण्डको पानी परेर शेष यहाँ होटल रहेछ। यो ठाउँको नाम के रहेछ? सिर्जना खेन्दी। यहीँबाट झरेको रहेछ टोलीहरू त खेन्दी। यो खेन्दी नि। ल आउनु न, खै के भयो? ल यता हेर्नुहोस् त नि। ल नेत्र सर, हमाल सर, ल यता हेर्नुहोस्। ल भिडियोमा चाहिँ नि कभर हुनु पऱ्यो नि अब।
ल धन्यवाद एलबी सरलाई फोटो कैद गर्नु।
ल ल है गाइस, ल गोसाइकुण्डको उकालो पार यस्तो दामी दामी छ। तल घरहरू छ, तलबाट साथीहरू आउँदैछ। पानी परेर भर्खर बिदो भएर हिँडेको। अब साथीहरू 5 मिनट नहिँदै बसौँ भन्छ, अनि रेस्ट गरेर मात्रै गरेर कहिले पुगिने। त्यो भएर सबै आधा घन्टा 1 घन्टाको बिचमा चिया खाने ठाउँ त होटलहरू रहेछ। तल कफी चिया खाइयो। अब यहाँ माथि अहिले अब फेरि अर्को होटल छ माथि। माथि बाटो पुरा ठाडै उकालो छ। तल बेसीबाट हिँडेको 2 घन्टापछि फेरि तल अर्को होटल आइपुग्यो खेन्दीको। यो पनि उपल्लो खेन्दी रहेछ। अर्को होटल आइपुग्यो। यो होटल के रहेछ? होटल ल्याङ्दी टप हो। तल अर्को थियो ल्याङ्दी टप। ल साथीहरू तल आउँदैछ। यस्तो छ बाटो। होटल ल्याङ्दी टप, खेन्दी टप रहेछ। खेङ्दी टप है यो। ल पार्यो, एउटा झर्ना रहेछ त्यहाँ, झर्ना झरिरहेको छ। कुनमा पुरा आकाश कालो छ, पानी पर्ने प्रचुर सम्भावना, पानी परिरहेको छ बिहान। ल घाम लागेको रमाइलो पनि हुन्छ। ल हेर्नुहोस्, पुरा अँध्यारो छ, पानीको थोपा खसेको छ, छिटा हान्यो। ल है गाइस, अहिले त्यतातिरको स्थिति छ। अब अहिले हामी उकालो चढ्दैछौँ। उकालो भयङ्कर उकालो छ। 8-10 घन्टाको उकालो बसेको नदी आज पुगिन्न होला। साथीहरू हिँड्नै सकेको छैन। र लाली गुराँस फुलेको रहेछ, फुलेको पनि सुके। साथीहरू तल आउँदैछ, धेरै तल छ। म यसो माथि माथि हल्का भिडियो बनाउँदै हिँडेको। यसो भिडियो बनाएपछि सम्झना पनि हुन्छ सबैलाई। हिजो तल धुन्चे बेसीमा बसियो। धुन्चे बेसीमा चिकन खाना प्लस रुमको प्रति व्यक्ति 800 को दर पर्यो। त्यहाँपछि अहिले यहाँ तल ख्याङदीमा ब्ल्याक टी खाइयो। ब्ल्याक टीको 50 रुपिस, 50 रुपियाँ। अब माथि कति के पर्छ त्यो चाहिँ नि हेर्दै जाउँ। ल यहाँ त रुख काटेर त्यो बनाएको रहेछ। ल पानी परेर बिजोग छ। अब अहिले हल्का बिदो भएको, नत्र पानी अझै पनि हल्का परिरहेको छ। के को रुख हो? धुपीको रुख हो कि के हो यस्तो हल्का? साथीहरू तलबाट आउँदैछ। ल तल यहाँ हेर्नुहोस्, तल ख्याङ्दी, यो माथि टिनको घर ख्याङ्दी टप हो। हामीले चिया खाएको तल हरियो घर यहाँनिर। हाम्रो हमाल सर आउँदै हुनुहुन्छ, जित हमाल हाम्रो। कति अप्ठ्यारो बाटो हिँड्नुभएको? सर्टकट हिँड्ने भने अप्ठ्यारो बाटो हिँड्नुभयो क्या? के चरा हो? रामचरा देखियो है साथी, हेर्दै गर्नु। कालिज रहेछ, कालिज चाहिँ ल, कालिज भाले दुईवटा थियो। कालिज पनि देखियो, यहाँ कालिज रहेछ। यता माथितिर चढ्यो कालिज, यता माथितिर चढ्छ। हामी अब धुन्चे बेसीबाट 2.5 घन्टाको यात्रापछि कालिज त हजुर कालिज त भित्र पसेछ। 2.5 घन्टाको यात्रापछि यो के ठाउँ आयो, यो डाँडामा आइपुग्यो। उहाँ पुगेछ कालिज, उहाँ पर पुगेछ दुईटा। उहाँ पर लौरे विनायक जाने आज। अब लौरे विनायक पुगिन्छ कि भन्ने आशाले हिँडेको छ के। कति बजीतिर पुगिन्छ होला? बेलुका 6 बजे? ए हो, ल अब भोलि त्यहाँबाट पनि 3 घन्टा हिँड्नुपर्छ लौरे विनायकबाट। बिहान 5 बजे उठेर आज पनि 5 बजे हिँडेको। यो 2.5 घन्टा हिँड्यो अहिले बल्ल यतातिर आइपुगेको छ। साथीहरू हिँड्न नसकेर तल तल सेको छ। म हल्का अघि बढाउँदैछु यात्रा। ल यो जाने कता हो? देउराली, यो देउराली गाउँ रहेछ। यसमा होटल पनि, होटलहरू चाहिँ व्यवस्थित रहेछ। ल देउराली डाँडा, ल होटल भ्यू पोइन्ट देउराली आइपुगेछ। होटल भ्यू पोइन्ट देउराली। ल यस्तो छ यहाँ बस्न खानु व्यवस्था। अब यहाँ के लेखेको छ त बोर्डमा? बोर्डमा हेर्ने लामटाङ राष्ट्रिय निकुञ्ज कार्यालय धुन्चे रसुवा हो। यो way to Gosaikunda Deurali hotel, Deurali भन्ने ठाउँमा आयो। यहाँ साथीहरू अझै तलतिरै छ। अब यो होटल देउराली नै बस्न खान बस्नको सुविधा रहेछ है। ल काठमाडौँबाट अलिक छिटो भए पनि यहाँ देउरालीमा बास बसे पनि धुन्चे बेसीबाट 2.5 घन्टामा आनन्द आइपुग्दो रहेछ है यहाँ। ल त्यति हतार देउरालीमा बास बसे नि हुँदो रहेछ।
हाम्रो साथीहरू त आउँदैछ, हाम्रो डाक्टर पुष्कर काफ्ले अनि यहाँ जित हमाल सर माथि आउनुभएको छ, त्यहाँपछि नेत्र विष्ट, त्यहाँपछि शिव चौधरी। हामी पाँचजनाको ग्रुप आज हिजो काठमाडौँबाट धुन्चेको लागि एकै गोसाइकुण्डको लागि हिँडेको। ल यो देउराली होटल एन्ड लज।
गोसाइकुण्ड 5 देउराली गोसाइकुण्ड गाउँपालिका हो।
हौ हो हजुर, हाइट त 2500 2400 हाइट थियो। हजुर होइन, आज त नजाने, बिस्तारै जाने, लौरी बिनामा बस्ने। हो यो परेछ त। ए ल यो देउराली हो।
लौरी फाल्ने तपाईँले हाम्रै ग्रुपले ढाँट्यो कि लौरी कहाँ फाल्नु? लौरी झन् चाहिँदो उता, त्यही त लौरी झन् चाहिँदो, झन् चाहिँदो क्या उता लौरी बिनायो भन्दा।
पर्न पहिला ल
देउरालीको चौतारी।
ल अब यतातिर ल ल
आफ्नो
ल। यस्तो अँध्यारो छ खोइ केही पनि देखिन, कहाँ हिमाल देखिन्छ र, हेर्नु न यहाँ।
यहाँ त
ल
रोकौँ न,
ल हजुर,
सर अब लन्च सुपमा खानुपर्छ।
ल ल ल गाइस, पानी परेर बेहाल छ साथीहरू, सबैले रेनकोट खोलिसक्यो, म चाहिँ रेनकोट खोलेको छैन, फेरि पानी परिहाल्छ के रेनकोट खोल्ने भनेर। अहिले हामी 2940 हाइटमा छौँ। अब गोसाइकुण्डको हाइट उचाइ भनेको तपाईँको 4380, हामी बल्ल 2900तिर घुमिराखेका छौँ।
माथि देखाउनुहोस् माथि, पछि हामीलाई पनि देखिन्छ होला।
ल साथीहरू पछिबाट आउँदै हुनुहुन्छ। ल ल है त, अब
हामी यसरी अगाडि बढिरहेका छौँ। यो यात्रा भएन रोकिँदैन।
ल है त, है गाइस, डाँडामा आइपुग्यो। यो के ठाउँ हो यसको नाम? हिमाल देखियो। ल सब हिमाल देखियो। ल है हिमाल देखियो गाइस, हिउँ परेछ माथि, हिमाल हो कि हिउँ परेको हो, डह्रै हिउँ परिरहेको छ माथि। ल साथीहरूलाई गाह्रो भयो अरे। ल यस्तो छ भ्यू, यस्तो दामी छ। आहा
यतिकै हेर्नु क्या तपाईँ।
ल है गाइस, 3000 मिटरको उचाइमा आइयो। अब ए नच्यात्नु न, बटन न, साथीले पछिबाट तान्दै हुनुहुन्छ। हाम्रो जित हमाल सर, सामाजिक अभियन्ता। ल एकदम पानी परे पनि घाम नलागेको हुनाले शीतलो भइरहेको छ है, एकदम रमाइलो फिल भइरहेको छ। साथीहरू पनि रमाइलो छ। ल हेर्नुहोस्, मेरो साथीहरू भनेको वरिष्ठहरू उहाँहरू हुनुहुन्छ, वरिष्ठहरू हुनुहुन्छ हो।
यिनै हुन्, यिनै।
ल अन्त ठुल्ठुलो रुखहरू कम त ठुल्ठुलो छ नि यो रुख। हेर्नु हजुर ल अब फोटोसोटो खिच्ने। यो के डाँडो रहेछ ल है, राम्रो ठाउँमा आइपुग्यो है, एकदम करेक्ट ठाउँमा आइपुग्यो। यसलाई के डाँडा भनिन्छ हेरौँ ल। आमामा यहाँ हेर्नु न भिड कस्तो छ।
अँध्यारो उता उज्यालो।
ओहो यति डरलाग्दो भिड छ ल हेर्नुहोस्। आमामामामा हो, यो भिडबाट तपाईँको यता डाँडा पारे डाँडा ल।
भिड छ यार, खतरा छ यार, धेरै भिड छ है।
ओहो ल त्यो डाँडा, त्यो डाँडै डाँडा छ ल,
यहाँ पलासी खाली गरेको।
त्यो डाँडाबाट
ल यहाँ आऊ नि त।
ल।
यो छाता यो निकाल्ने यस्तै एउटा सिङ्गल फोटो खिच्नु पऱ्यो ल।
ल है गाइस, अब अहिले हामी यो डिम्सा चन्दनबारी, डिम्सामा आयो, अब चन्दनबारीतिर लागिन्छ। अब यो ठाउँको नाम डिम्सा रहेछ। हेरौँ है गाई, यो ठाउँको नाम चन्दनबारी डिम्सा रहेछ। Dimsa Lama hotel and lodge. के भयो?
एउटा यहाँबाट फोटो लिनु, सेल्फी हान्नु।
यो घरको आउने गरी एउटा सेल्फी हान्नु मन।
ए ल दामी फुल रहेछ ल। के फुल भन्छ यसलाई है? लाली गुराँसै हो क्या यो? सेतो लाली गुराँस हो छैन यो? सेतो लाली गुराँस छैन बाबु यो? अँ ल सेतो लाली गुराँस। ल यो डिम्सा, डिम्सा भन्ने ठाउँमा आइपुग्यो हामी अहिले। उकालो चढ्दैछौँ। होटलहरू पनि राम्रो छ डिम्सा भन्ने ठाउँमा, दुई चारवटा होटल छ। ल है ल ए हाम्रो घोडा छ। ल हान्दैछु हान्दैछु, घोडा चढाउनु भएको छ।
एकछिन चलायो सेतो लाली गुराँस, रातो लाली गुराँसहरू, विभिन्न थरीका लाली गुराँसहरू देख्न पाइयो गोसाइकुण्ड यात्रा क्रममा।
ल यतातिर यस्तो छ। हिँड्न नसकेर घोडामा चढ्नु लागेको छ। ल गाइस, डिम्सा, तर डिम्साबाट फेरि उकालो लाग्यो। यात्रा जारी नै छ। आज लौरे बिनासम्म पुगिन्छ कि भन्ने आशाको साथ हामी हेर्दैछौँ। साथीहरू पछि आउँदै हुनुहुन्छ है गाइस। पानी नपरे हुन्थ्यो, पानी परेपछि बित्यास गर्छ पार्छ। कस्तो राम्रो सेतो गुराँस हुन्छ अझै पनि। ल त्यो भएपछि हल्का केही हुन्छ कि यसो उकालोमा।
एकदम राम्रो लालीगुराँस पनि, सेतो लालीगुराँस माथि टपमा साथीहरू आउँदैछ तलबाट। लालीगुराँस एकदम राम्रो। ल सेतो लालीगुराँस। ल आहा, कस्तो रमणीय ठाउँमा आइपुग्यो। ल अझै ऊ माथि डाँडामा पुग्नुपर्छ। हेर्नु त, ल दामी ठाउँमा आइपुग्यो। ल लालीगुराँस पनि फुलिराखेको छ। ल साथी हो, अब यस्तो कुहिरो नलागेको भ्यू दामी आउँथ्यो होला, के गर्ने। आज बिहान दह्रो पानी पर्यो, पानी परे पनि हाम्रो यात्रा रोकिएको छैन है। अब ल हेर्नुहोस्, तलतिर कुहिरो लागेको छ। ए पारी डाँडा काँडा नाङ्गो आँखाले त एकदम राम्रो देखिएको छ, क्यामेराबाट अलि राम्रो क्लियर आएको छैन होला पक्का पनि। अब राम्रो ठाउँहरू, बाटो पनि राम्रो लाग्यो अहिले, उकालो छैन, हल्का तेर्सो तेर्सो छ। अलिकति माथि गएपछि उकालो आउँछ। जे होस् यो ट्रेक गोसाइकुण्डको ट्रेक अलि राम्रै रहेछ, धेरै उकालो छैन, तेर्सो उकालो तेर्सो उकालो रहेछ। खुसी लाग्यो। मार्दी ट्रेकभन्दा अलिकति सजिलो छ है यो। जे होस् हामी अहिले धुन्चे बेसीबाट लगभग 4 घन्टाको यात्रापछि यति माथि लगभग ल एकदम राम्रो छ। आज हामी लौरी बिना गएर बस्ने भन्ने कुराकानी छ। ल अहिले हामी साथी हो 3270को हाइटमा आइयो। यो ठाउँलाई के भन्छ त्यहीँ गएर हेरौँ है त। ल चन्दनबारी आइयो है सर, चन्दनबारी। ल यो चन्दनबारीमा आइएको छ, 3250 मिटरको हाइटमा रहेछ यो। ल यो चन्दनबारी, चन्दनबारी है यो। शेर्पा होटल पनि रहेछ, यो little Buddha hotel, Sherpa hotel. ल अनि यो शेर्पा होटल रहेछ। ल कुकुर पनि रहेछ, पप्पी पनि रहेछ। यस्तो दामी छ र यो। ल हाम्रो साथीहरू यता आउँदै हुनुहुन्छ, साथीहरू चाहिँ नि। ल अहिले चन्दनबारीमा छौँ है गाइज हामी। अब बिस्तारै चन्दनबारीमा दामी रहेछ है होटलहरू, दामी। ल हुन्छ हुन्छ, यहाँ म भिडियो खिच्दैछु नि। ल ब्रेगाली माथि 3250 मिटरको हाइटमा है साथी यो चन्दनबारी। ल सानो पप्पी पनि रहेछ। ल हजुर पख्नु न, यहाँ म यहाँ रिल बनाउँदैछु कि। ल एकदम रमणीय ठाउँ चन्दनबारी आइपुग्यो, 3250 मिटरको हाइटमा। ल यस्तो राम्रो चिजहरू। ल पन्जा मोजा किन्ने भए किन्नु है साथी हो चाहिँ यहाँ को कसको छैन।
कति पर्छ सोध्नु
ल सोध्नु न। ल
पन्जा के पन्जा
ल पन्जा मोजा कति पर्छ सोध्नु न। ल
खै
भित्र हुनुहुन्छ।
हेर हेरौँ न, यो पन्जा कति रुपियाँ हो? उन त होला नि, सबै यस्तै छन् होइन।
यहाँ त पर्ने नै भयो नि। अब यहाँको साथीहरूले पन्जा किन्ने नि विचार गर्नुभयो हाम्रो हमल सरले। ल यो चन्दनबारी यस्तो दामी छ। ल कुहिरोले ढाक्न लाग्यो है भर्खरै। कुहिरोले चाहिँ माथितिर लाली गुराँस फुलिरहेको छ भित्रभरि। आहा कति राम्रो लाली गुराँस। सरको हात चिसो भएछ र नेत्र सर?
हो एकदम ठिक छ।
मेरो त भएको छैन, हात चिसै भएको छैन मेरो। चन्दनबारी हो, धेरै राम्रो छ।
जाने बनाएको होला सर। त्यो के अरे कुरो नाली।
ल यहाँ दामी भनेहरू रहेछ यहाँ। यो कति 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 वर्ष पुरानो होला, धेरै वर्ष पुरानो जस्तो है त।
यो त धेरै वर्ष पुरानो।
ल ओम मने पाएमे होम भनेहरू रहेछ यहाँ। ल ल भने बिसाउनुहोस् झोला, झोला बिसाउनुहोस् के। दामी गुराँस फुलिरहेछ ल।
मैले त अहिले भनेको टोपी निकालिदिनु भनेको कस्तो हुन्छ नि, यस्तो छ नि, यो फ्याट्ट निकाल्यो है।
साथीहरू यहाँ आउँदै हुनुहुन्छ। यस्तो राम्रो गुराँसहरू यस्तो दामी दामी फुलेछ त्यो कुना कुनामा। ल हेर्नुहोस्, ल आहा कस्तो राम्रो फुलेछ।
भरिया दाइले बिसाउने भारी।
बुद्ध भगवानको यहाँभित्र एकदम राम्रो रहेछ। कति वर्ष पुरानो हो यो चाहिँ थाहा छैन। ल अब चन्दनबारीबाट गाइज माथि लागियो, अब उकालो लागियो।
पानी हान्ने
अब खै अब खाना खाने, खै कतिखेर खाने, कहाँ खाने, सुरसारै छैन। ल है यो हो चन्दनबारी, राम्रो ठाउँमा रहेछ चन्दनबारी पनि। अब भ्यू पोइन्टमा आइपुग्यो हामी, भ्यू पोइन्टमा गाइस। अहिले अब हे माथि हिउँ परेछ। अब 5 घन्टाको कडा मेहनत हिँडाइबाट अहिले हामी भ्यू पोइन्टमा आइपुग्यो। यो भ्यू पोइन्ट। ल यो भ्यू पोइन्ट, भ्यू पोइन्टमा जाने बाटो पनि हेरौँ है त। हाम्रो डाक्टर पुष्कर काफ्ले सर चढिहाल्नुभयो।
स्वर्ग जाने बाटो हेरौँ है सर, यहाँ चढेर।
ल ल हामी त चढिहाल्ने हो।
बस्यो त्यहाँ
ल अब यो भ्यू
जाने माथि,
पोइन्टमा चढ्छु एकपटक, त्यहाँबाट जाने कस्तो देखिन्छ हेरौँ है त भ्यू पोइन्टबाट। ल यो भ्यू पोइन्टको लागि यस्तो राखिएको रहेछ। ल है त काठको भर्याङ रहेछ। अब यो भर्याङ चढेर ल
त्यहाँबाट यहाँ फोटो हान्ने छु।
नातिनु न। ल है यस्तो दामी यता माथि यो भ्यू पोइन्ट। ए यहाँबाट जाने चन्दनबारी दामी देखिएछ। अब ल यताको चन्दनबारी, त्यता पारी। आहा कस्तो राम्रो ठाउँ छ ल हेर्नु त। ल त्यहाँ खर्क रहेछ। ल त्यो खर्क रहेछ,
हात त ठिकै आयो र बाहिर त यहाँ।
त्यहाँ खर्क रहेछ त्यहाँ, अनि त्यहाँ पनि एउटा खर्क रहेछ। ल अहिले हामी भ्यू पोइन्ट कटेर माथितिर आयौँ 3400 मिटरको हाइटमा। ल अहिले यो रुख हेर्नुहोस् त कति छ, टोपी नै खस्छ,
मेक सरले हाम्रो जुन यो पलको कैद गर्न सफल हुनुभएको छ, उहाँलाई
टोपी नै खस्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्।
भिडियो बनाएर हाल्नु है फेसबुकमा ट्याग गर्नु।
यो रुखहरूको बनावट
अब भ्यू पोइन्टबाट माथि 3400 मिटरको हाइट पार गरेर आइयो भ्यू पोइन्ट। चलाङ पानीतिरको बाटो छ। ल पारीतिर हिउँ झर्दैछ। ल हेर्नु, हिउँ चाहिँ नि झर्दैछ त्यतातिर पुरा। ल कोही फर्कँदैछ, फर्कँदैछ कोही। अब हामी माथितिर गन्तव्यतिर अघि बढ्दैछौँ। ल है गाइज, कहाँ कहाँ पुगिन्छ, कस्तो छ बाटो? एकदम राम्रो छ है बाटो, हेर्नुहोस् अहिलेसम्म। हुन्छ भने हाम्रो तिनजना साथीहरू अगाडि लाग्दै हुनुहुन्छ।
यो मेरो प्यारो
हेर्नुहोस्, यति रमाइलो मान्छेहरू भेटेपछि यात्राको रमाइलो छुट्टै हुन्छ साथी हो।
लत्रेको माथादेखि पर्दा हिउँको सेतो सेतो पर्ना, मोतीका हावा जस्ता उड्न झल्झलका झर्ना, यो मेरो प्यारो ओखलढुङ्गा नेपाल।
ल हेर्नुहोस्, ल साथी है त, फेरि माथि पुगेपछि तपाईँहरूलाई फेरि देखाउने छु है त। आहा, यस्तो ल पुरा हिउँ परेछ। ल है गाइस, अहिले हामी 3480को हाइटमा आयो। अब ल टुरिस्टहरू पनि फर्किन लागेछ, हामी माथि चढ्दै, कोही फर्काउँदै। ल ल हाम्रो साथीहरू, हाम्रो नेत्र सर पछाडिबाट आउँदै हुनुहुन्छ। साथीहरू बिन्दास यहाँनिर। ल ल हाम्रो जित सर गीत गाउँदै हिँड्नुहुन्छ।
यता पनि गर्नु न आफ्नो नि।
ल यो अब पख्नु न यतातिर अगाडि। ल
हाम्रो यो यात्राको क्रममा हामी विभिन्न स्थानहरूको अवलोकन गर्दैछौँ।
ल है गाइस, ल ल गुराँस यता गुराँस।
यहाँ विभिन्न खालका गुराँसहरू, विभिन्न खालका, कोही सेतो कोही पहेँलो, त्यो अर्कै खालको छ, बैगनी अनि रातो, विभिन्न खालका गुराँसहरू फुलिरहेका छन्।
ल यो के खालको गुराँस हो यो?
यस्तो रमणीय वातावरणमा खालका यहाँ विदेशी व्यक्तित्वहरू रसियादेखि लिएर अमेरिका, त्यस्तै गरेर इजरायल, कोरिया, जापान लगायतका व्यक्तिहरू आउँदो रहेछन्।
कोरिया
नेपालको व्यक्तिहरूभन्दा विदेशी व्यक्ति बढी देख्यौँ हामीले, होइन सर?
बढी देखियो यहाँ हो।
अहिले नेपालका पनि व्यक्तिहरू, युवाहरू
त्यो चाहिँ आन्तरिक पर्यटक भन्दा बाह्य पर्यटकहरू धेरै देखियो।
बाह्य पर्यटक अलि म्याक्सिमम् देखियो। बाटोमा विभिन्न ठाउँ ठाउँमा खच्चरहरू हिँडेको, सामान बोकेको, घोडाहरूले मान्छे बोकेको, विभिन्न खालका रेस्टुरेन्टहरू छ।
ल हिँडेको देखियो। तर बाटो चाहिँ नि साह्रै राम्रो छ है, बाटो कुनै अप्ठ्यारो छैन। यता हेर्नुहोस् बाटो।
हाम्रो यात्रामा एमपी सरले यो एउटा सहज प्राविधिकको रूपमा काम गरिरहनु भएको छ भने चाहिँ यहाँ विभिन्न हाम्रा देवेन्द्र शिव सर, त्यसै नेत्र विष्ट सर र डाक्टर पुष्कर काफ्ले लगायतको टिम हिँडिरहनु भएको छ।
यो ल ल हो ल
सबैलाई धेरै धेरै धन्यवाद छ। यो आफ्नो देशको भ्रमण अवलोकन गर्नुपर्छ।
ल यो 3584 किलोमिटर हाइटमा आइयो।
यहाँनिर एकछिन तात्यौँ,
चोलाङ पानीमै आइपुग्यो त हामी त। ल
सोलाङ पानी भन्ने ठाउँमा आइपुगेका छौँ हामी।
ल चोलाङ पानीमै आइपुग्यो है साथी।
अब 4-5 किलोमिटर अझै उता छ।
ल
होला नि,
टोयलेट छ नि किन भने।
त्यही थोरो टोयलेट हो त।
त्यही होला नि, आएर बाख्रा बस्नुपर्छ हामी।
ल
कहाँ कहिले?
भोलि त यहाँभन्दा तल जानु पर्यो नि अब। ल एकदम राम्रो ठाउँ रहेछ यहाँ। अब चेकपोस्टमा नेपालीलाई 100 रुपियाँ रहेछ, सार्क कन्ट्रीलाई 1500। त्यो बोर्ड तपाईँलाई होइन मैले देखाइसकेँ, सायद तपाईँहरूले देख्नुभयो होला। खच्चरले यस्तो ए घोडाको रहेछ त चाहिँ पुरा लात्तो चाहिँ ताकेर बसिरहेको छ है, खतरा पोजिसनमा बसिरहेको छ यसले फेरि। ल अब यो धुन्चे बेसीबाट आए पनि यही ठाउँमा आएर जोडिन्छ र स्याफ्रु बेसीबाट आए पनि यही ठाउँमा आएर जोडिँदो रहेछ। यहाँभन्दा माथि चाहिँ नि अब लौरी विनायकतिर लाग्दैछौँ है त। ल
तर हामी अगाडि बढ्दैछौँ।
आजको हाम्रो बास भनेको लौरी विनायकतिर हुनसक्छ सम्भवतः, तर थाहा छैन। हिँड्दै जाउँ कहाँसम्म पुगिन्छ। ल यस्तो ठाउँमा डाँडामा। ए गाइज अहिले 3740को हाइटमा आइयो। ल यतातिर के हो यो रेड पान्डाको तस्बिर रहेछ क्या। लामटाङ राष्ट्रिय निकुञ्ज धुन्चे रसुवा। ल यो उकालो यो पुरा पार्टीहरू पौवाहरू छ उकालो विषय। तपाईँहरू आएर पानीको व्यवस्था त छैन, तर खास विशेष चाहिँ यहाँ जनै पूर्णिमामा मेला लाग्छ रे, त्यही भएर भक्तजनहरूलाई सुविधा होस् भनेर यस्तो ठाउँ ठाउँमा यस्तो किसिमको पार्टीहरू बनाइदिएको रहेछ। ल साह्रै खुसी लाग्यो। बाटो पनि साह्रै राम्रो छ, उकालो भएर त्यति उकालो छैन, पुरा कोही ठाउँमा ढलान गरेको, चिप्लो पनि छैन, एकदम बाटो अहिलेसम्मको बाटो फर्स्ट क्लास छ ल, कुनै दुविधा छैन। ल गाइज यात्रा जारी छ। घोडाहरूले पनि दाना खाँदैछ, घोडाहरूलाई पनि रेस्ट उकालोमा बिचरा गाह्रो हुन्छ नि मान्छेलाई भन्दा, मान्छेलाई जस्तै त हो नि। हामी यहाँ खाली हिँडिराखेको छौँ। ओहो ल सब चाहिँ कुहिरो लाएर सब ढाकिएको छ। ल कति काटेर आइयो, कति काटेर आइयो, यस्तो कुहिरो लागिरहेको छ। ल हेर्नुहोस् लाली गुराँस त यस्तो सेतो खालको कति राम्रो। आहा
एक पनि भयो 12:15 भर्खर।
7 घन्टा भयो हामी हिँडेको।
जहिले हो नि त यार, बिसाउँदै जाँदै गर्नुपर्छ कि।
धेरै हिँडेछौँ होइन, म धुन्चे आयो।
धुन्चीबाट
7 घन्टा भयो।
धेरै हिँड्ने होइन, खास हिँड्ने यतिका हिँड्ने मान्छे त तगडा भन्नु पऱ्यो नि।
ल के धुन्चेबाट चाहिँ नि केही भनिदिनुहोस् न। 7 घन्टामा हामी यहाँ आइपुग्यौँ, यो छिटो हो कि छिटो हो?
एकदम छिटो, यत्रो उकालो।
हो खास कसरी कतिको रफ्तारमा हिँड्नु पर्ने अहिले यति यात्रा
अनि
कति घन्टा आउनु पर्ने?
गर्नुपर्दा कति घन्टामा आउनु पर्ने यहाँ?
यहाँ कोही मान्छेले त दिनभरि यहाँ लाग्छ नि त लौरी बिना।
हो र?
तपाईँहरू त अब गोसाइकुण्ड पुग्छ आज।
हो गोसाइकुण्ड नपुग्ने, लेक लाग्छ अलि छिटो गयो भने,
होइन उत्न नजाने, लेक लाग्छ अरे नि अलि माथि गयो भने।
हुन त हो, एकैचोटि माथि गयो भने लेक लाग्छ।
त्यही भएर लेक लाग्न सक्छ।
कहाँ गएर बासो बस्छ ठिक्क ल,
लौरी बिना
लौरीबिनाभन्दा माथि छैन कुनै?
छैन,
हो त,
त्यहाँ बस्ने ठाउँ छैन,
लौरी बिनामा छ, त्यहाँबाट माथि छैन।
त्यही भएर त हामी त बिस्तारै गयो भने पुगिन्छ अब लौरीबिना त।
बस्ने ठाउँ
त्यही त
कुण्ड मात्रै हो, कुण्ड मात्रै हो।
छैन।
कुण्डमै पुग्नुपर्छ र क्या सिधै। त्यही भएर हामी चाहिँ नि अब आज
त्यो लौरी बिनाकबाट कति हिँडेर गोसाइकुण्ड?
लौरी बिहान भोलि बिहान त्यहाँ 1.5 घन्टा, त्यहाँबाट 1 घन्टा 2.5 घन्टा हिँड्न सक्यो, 2.5 घन्टा पुग्छ।
हामी 2 घन्टा पुगिन्छ, हामी 2 घन्टा पुगिन्छ। भोलि 5 बजे उठ्यो भने 7 बजे पुगिन्छ।
त्यहाँनिर यो उकालो छ नि त, लौरी बिना उकालो भने बुद्ध मन्दिरसम्म
छ बहुत उकालो छ, यस्तै छ योभन्दा।
योभन्दा उकालो हो, पुरै उकालो छ नि त यस्तो।
ए पुरै।
बुद्ध मन्दिर उकालो हो भने त्यो हो नि त।
हो र बुद्ध मन्दिर लौरी बिनाबाट त फेरि उकालो छैन भन्थ्यो त फेरि चाहिँ नि। हो बुद्ध मन्दिरबाट उकालो छैन?
लौरी बिना उकालो अहिले छैन। अनि लौरी बिनाबाट बुद्ध मन्दिरसम्म उकालो हो कि त्यहाँबाट चाहिँ।
ए त्यहाँबाट छैन। ल है गाइज अहिले हामी 3900 मिटरको हाइटमा आइयो। साथीहरू तल आउँदैछ, तल हिँड्न नसकेर कति घन्टा लाग्यो। यो डाँडा के डाँडा छ, यहाँ एउटा घर छ, होटल होला सायद यो। यो डाँडामा के रहेछ त यहाँ? अब एकछिन यहाँ बसौँ, त्यहाँपछि कुन ठाउँ रहेछ थाहा हुन्छ कि गाइज अहिले। ल है गाइज तलबाट कुहिरो लाग्यो, हुस्सु लागेको छ, साथीहरू आउँदैछ। ल डाँडामा आइपुगेँ है गाइज। यो के ठाउँ रहेछ त, अब हेरौँ न त त्यहीँ माथि गएर अब थाहा हुन्छ। डाँडामा होटल रहेछ यो, अब के होटल हो अब यहाँ यसमा आज के अरे लौरी बिना हो भने हामी आज यहीँ बसिन्छ, होइन भने हामी अझै लौरी विनायकसम्म लागिन्छ। यो ठाउँको नाम रहेछ के हो? यो ठाउँको नाम हो के हो? यो के ठाउँ हो यसको नाम? लौरी बिना। ल यसको नाम लौरी। हजुर तपाईँको होटल हो यो? ए ल लौरी बिना आइयो है साथी हो। ल लौरी बिना आइयो। यो लौरी बिना है साथी हो, लौरी बिना। अब लौरी बिना हो। ल लौरी बिना आइयो।
हामी लौरी विनायक
आज 2 बजे
अल्टिट्युड चाहिँ 2900 हाइटमा रहेको
छ। अब आज यहीँ बसिन्छ, अब आराम गरिन्छ मजाले।
उहाँले ढपक्कै ढाकेर यी घरहरू, यहाँका दृश्यहरू पुरै ढाकिएको अवस्था छ। तैपनि यिनीहरूलाई चुचोल्दै हामी अगाडि बढिरहेको अवस्था हो
चिसो छ भन्नु न। ओहो हात कति चिसो भएको यार, बाफ्रे बाफ्रे बाफ्रे।
र चिसोले हामीलाई एउटा चुनौती दिइरहेको छ।
ल जाने हाम्रो साथी डाक्टर पुष्कर काफ्ले, उहाँ पनि आउनुभएको छ, उहाँ पनि आइपुग्नु भयो लौरी बिना यो होटलमा।
पक्कै पनि यो चिसोलाई चुनौती फेस
ल है गाइस, अहिले साँझको 6 बज्न लाग्यो, 6 बजिसक्यो। अहिले पुरा बादल खुलेको छ, यहाँ माथि माथि हिउँ परेको छ, हिउँ परेको छ। यो हामी अहिले लौरी विनायकमा बसेका छौँ। भोलि माथि गोसाइकुण्डमा पुग्छौँ। भोलिको दिन अब आज नै पुगिन्थ्यो होला, 2 बजे आएर बास बसेको। अब ल हेर्नुहोस्, 2 बजे आएर बास बसेको। अब लेक लाग्छ कि भनेर आज यहीँ बास बसियो, नत्र त माथि कुण्डसम्मै पुगिन्थ्यो होला। हेर्नुहोस् तलतिर सबै अहिले खुलेको छ, त्यही भएर यसो हल्का यसो भ्यू। हेर्नुहोस् मान्छेहरू माथिबाट अझै आउने क्रम पनि जारी छ। हामी यहाँ होटलमा बसेको है त गाइस। ल ल है, गुड मर्निङ साथीहरू, गुड मर्निङ। ल अब आज बेलुका जाने आएर यहाँ लौरी बिनामा बसियो। अहिले बिहान 4:30 बजे नै उकालोतर्फ लाग्यो है त साथीहरू। ल यता ल यहाँ 50-60 जना मान्छे, होटलको क्यापासिटीभन्दा बढी मान्छे भएर न सुत्न पाइयो न खाना राम्रोसँग पाइयो, अपात विपद छ यार। ल अब उकालोतिर लाग्यो। आज मौसम खुलेको छ, अब माथितिर गएपछि सबै देखिन्छ कि आज।
के झिलझिल वाले?
ल ल है गाइज, भर्खर उज्यालो हुन लाग्यो। ल 4:50 भयो, भर्खर उज्यालो हुन। ल साथीहरू तलबाट लम्काउँदै हुनुहुन्छ अँध्यारोमा। ल आउनु आउनु। ल अझै जानुपर्ने ठाउँ धेरै छ, माथि छ। ल है गाइज, भर्खर अलिअलि उज्यालो भइरहेछ। ल ल यता तलतिरको भ्यू यस्तो छ। यहाँ माथितिर अब जानुपर्ने अझै ठाडै उकालो छ है साथीहरू। ल ल गाइज, अहिले 5 बज्यो बिहानको। ल हेर्नुहोस्, म सब तुसारो परेर हामी तल त्यहाँबाट आएको, यहाँ तल यहाँबाट आएको यो टिनको लौरी बिनाबाट आज अब गोसाइकुण्ड जाने। अब बिहानै हिँडेका छौँ, 4:35मा हिँडेको, अब 25 मिनटमा बल्ल यति काटियो। उकालोमा हिँड्नै मुस्किल छ, ल गाह्रो छ उकालोमा। अब माथि बुद्ध पार्कसम्म उकालो छ अरे, त्यहाँबाट अलिकति त्यार्सो त्यार्सो छ भन्ने सुन्नमा आएको छ। है गाइस, अब कस्तो हुन्छ ल। यहाँबाट त देखियो है हल्का हिउँको दृश्य। अब ल हिउँ परेर चाहिँ अब ल है त। ल है गाइज, अहिले म यहाँ बुद्ध पार्कमा आइपुगेँ। यो बुद्ध पार्कमा आइपुगेँ। यो बुद्ध पार्क हो। अब बुद्ध पार्क डाँडामा जाने बुद्धको मन्दिर छ, यो बुद्ध पार्क हो। अब यहाँबाट पनि अझै 1.5 घन्टा 2 घन्टा लाग्छ भन्दैछ। म यहाँसम्म तल लौरी बिनाबाट यहाँसम्म म ठ्याक्कै 40 मिनटमा आइपुगेँ। साथीहरू तलै छ अझै, म यहाँ 40 मिनट भयो आइपुगेको, 40 मिनटमा आइपुगेँ। अब यहाँबाट कति लाग्छ हेरौँ। साथीहरू त तलै छ, अब तलै छ। म चाहिँ आइपुगेँ। ल यताको दृश्य, तलतिरको दृश्य भयो त हिमाल खुलेको छैन, हिमालको रेन्जमा खुलेको छैन हिमाल, बादल लागेर। यता पनि अब एकदम रमणीय दृश्य छ, तुसारो परेर। यता माथितिर त हिउँ परेको छ। ल हेर्नुहोस् है, यो के हिमाल हो, हिमाल हो कि के हो अब आफूलाई थाहा छैन यसको नाम। ल हेर्नुहोस् है, ल है त, ए त यहाँ पनि हिउँ परेर चाहिँ यहाँको। हामी आएको तल धुन्चे बेसीबाट है रहेछ, तल धुन्चे बेसीबाट हिजो 8 घन्टा हिँडेर लौरी बिनामा आइपुग्यो। लौरी बिना भनेको तपाईँको हे यहाँबाट यताबाट यो मुनि सिधै लौरी बिना भन्ने यहाँ आइगएछ। यो अर्को तलको देखिएको चाहिँ चोलङ पानी, यहाँ यो लौरी बिना है गाइस। र मेरो साथीहरू तल आइपुगेको छ, तल उहाँ तल, उहाँ तल पुग्यो आएको छ, तल आइपुगेको छ साथीहरू। जुम गरेर यहाँ मेरो साथीहरूसँग हिँडेको, अब कहिले आइपुग्छ। ल है साथी हो, अहिले चाहिँ नि यहाँ बुद्ध पार्कबाट 360 भ्यू हेर्नुहोस् है। 360 भ्यू चाहिँ यो बुद्ध पार्क हो। पारी हिमाल भर्खर घाम उदाएको छ, सनराइज भएको छ। ल है साथी, 360 भ्यू त हिमाल कस्तो राम्रो देखेछ। 360 भ्यू। ल यतापट्टि सब तुसारो परेर हिउँ परेको होइन है साथी, यो तुसारो सब तल स्याफ्रुबेसी होला। यो सब 360 भ्यू हेर्नुहोस्, यहीँ कस्तो राम्रो छ झन्। घाम लागे कति राम्रो हुन्छ होला अझै। पुरा बादल लागेको छ माथितिर। ल अहिले यस्तो छ, ल हेर्नुहोस्, यो नाङ्गो आँखाले हेर्दाखेरि यस्तो चाहिँ नि राम्रो देखिएको छ, तर क्यामेराले त्यति राम्रो देखिएको छैन जस्तो लाग्छ। पुरा घाम परेको छ त्यहाँ, हिमाल हो कि के हिमाल हो थाहा भएन। ल यहाँ पनि भर्खर घाम लागेको छ। ल है गाइज, अहिले चाहिँ नि कुहिरो हटेर हल्का खुलेको छ, राम्रो दृश्य देखिएको छ त्यहाँ। ल हेर्नुहोस्, यस्तो राम्रो दृश्य देखिएको छ। यतातिर तलतिर सब तुसारो हो, यो हिउँ होइन है गाइज। ल यस्तो राम्रो दृश्य देखिरहेछ अहिले। के हो यो तलतिर यस्तो पुरा एउटा पनि रुख छैन त यार, पुरा ढुङ्गै ढुङ्गा छ त यता त। हेर्नु न है, एउटा रुख पनि छैन त तलतिर त। ल हाम्रो साथीहरू आइपुग्नु भयो। ल उता पारी पनि हिमाल यस्तो दामी खुलेको छ। ल के हिमाल हो नामै थाहा छैन। ल है गाइज, अब हामी हिँड्यो चाहिँ नि यहाँबाट बुद्ध पार्कबाट हिँड्यो साथीहरूलाई कुटेर। तलतिर खस हेर्नुहोस्, ल हेर्नुहोस्। हजुर यहाँबाट खसियो भने त हाडखोड केही रहँदैन। ल यहाँबाट खसियो भने हाडखोड रहँदैन। उही त्यही भएर यता रेलिङ हालेको रहेछ। हे डरलाग्दो छ भिड। ल अहिले घाम परेको हुनाले राम्रो दृश्य आइरहेको छ। साथीहरूलाई कुट्न 1 घन्टै लाग्यो, हिँड्न सक्नु भएन साथीहरू। के गर्ने त्यस्तै हो उकालोमा, यो हाई अल्टिच्युडमा कोही हिँड्न सक्छ कोही सक्दैन। अब मैले 40 मिनटमा पार गरेँ उकालो, साथीहरूलाई ठ्याक्कै 1 घन्टा लाग्यो, 1 घन्टाभन्दा पनि बढी लाग्यो। त्यस्तै हो अब।
ग्रुपमा हिँडेपछि कोही अघि कोही पछि भइहाल्छ, यस्तै हो। ल है त हेर्नुहोस् ततिर अब हामी गोसाइकुण्डको नजिक नजिक आइपुगेका छौँ। अब एक घन्टाको यात्रापछि सायद हामी पुग्छौँ होला। अब त्यति उकालो देख्दिनँ। तपाईँको लौरी बिनादेखि बुद्ध पार्कसम्म ठाडै उकालो छ। अब यहाँबाट अब बुद्ध पार्कदेखि कुण्डसम्म तेर्सो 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 छ। ल यहाँ डरलाग्दो भिरको बाटो छ, हेर्नुहोस् है। त्यही भएर मैले अब धेरै खिचिनँ चाहिँ नि, डर पनि लाग्यो। ल हेर्नुहोस् अब यसो जुम गरेर हेर्नु है त, पर त्यही बाटो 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 जाने हो। ल ल है गाइस, अब मनोरम दृश्यको साथमा अब हामी बिहान बिहानको, अब अहिले बिहान कति बज्यो, 6:30 बज्यो, 7 बज्न लाग्यो। अब एकछिनपछि गोसाइकुण्ड आइपुग्न लाग्छ। हिउँ यसरी हिउँ परेको रहेछ,
यो घुम्न लाग्यो
पक्ली छैन। ल साथीहरू अगाडि हुनुहुन्छ, कोही साथीहरू पछाडि आउँदै हुनुहुन्छ।
बिहान घुम्न लाग्यो, खाना खाना हुने
यस्तो राम्रो दृश्य छ। ल क्यामेरामा कैद गरौँ भनेर ल तपाईँहरूले पनि देखाउँ भनेर यहाँ फोटो खिच्दैछु, भिडियो खिच्दैछु।
हो।
ल ल ल यहाँभन्दा राम्रो दृश्य त कहाँबाट देखिन्छ र। ल हेर्नुहोस् तल पुरा पोखरी पनि रहेछ, तल पोखरी रहेछ।
पानी
ल
कुण्ड भनेको त्यही त हो।
ल माथि छ। ल है त गाइस, अब तल कुण्ड, यो त कुण्ड त होइन तैपनि पोखरी छ। यो त्रिशुली नदीको मुहान, यो यहाँबाट नै त्रिशुली नदी सुरु हुन्छ है गाइस। त्रिशुली नदीको मुहान यहीँबाट हो सुरु हुने। यहाँबाट बग्दै गएर तल गएर तपाईँको धादिङ बेसी थिए होइन, धुन्चे बेसी हुँदै तपाईँको धादिङतिर निस्कन्छ। ल है त गाइस, यतातिर यस्तो राम्रो भिर छ, यतातिरबाट खस्यो भने त सिधै पुगिन्छ। कहाँ कहाँ हुँदैन यो, हेरेर नसक्ने कहाँ हो कहाँ भिर छ। तैपनि यहाँ रिक्स लिएर फोटो भिडियो खिचिराखेको छु। ल है त गाइस, यसो तपाईँहरूको लागि पनि सम्झना हुन्छ भनेर पनि यो भिडियो बनाइराखेको छु है त। ल हेर्नुहोस् हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। ए पहाड, ओहो ल यस्तो डरलाग्दो पहाड छ, घाम पनि टल्लक्क पऱ्यो है गाइस। यस्तो डरलाग्दो पहाड, ढुङ्गा खस्ने डर हुन्छ कि यस्तोमा, के गर्ने, हिँड्नै पर्यो। यस्तो डरलाग्दो पहाड। अब नजिक नजिक आइपुग्यो है गोसाइकुण्डको। साथीहरू आउँदैछ ततिर, यस्तो दामी छ। ल तलतिर गएर पोखरी रहेछ। ल माथि यस्तो डरलाग्दो पहाड छ। यस्तो अजङ्गको पहाडबाट बाटो बनेको छ। त्यो बाटो ल हेर्नुहोस् कति खतरा छ बाटो भने। ल हेर्नुहोस् त्यो त घाम परेको छ त्यतिर पुरा। ल हेर्नुहोस् त। ल है गाइस, अब अहिले हामी यो के कुण्ड हो, यो पनि एकदम राम्रो छ, एकदम निलो गहिरो छ। ल यो त्रिशुली नदीको मुहान है गाइस।
त्रिशुली नदी यहाँबाट उत्पत्ति भएको ल, यहाँबाट सुरु भएको बग यो यहाँबाट त्रिशुली नदीको मुहान है गाइज यो। ल हाम्रो साथीहरू कहाँ हो कहाँ उता आउँदैछ, म चाहिँ नि यहाँ आइपुगेँ। ल अब यतातिर अब हामी लगभग आइपुग्यौँ, अब आइपुग्यौँ। यहाँ घरहरू देखियो गोसाइकुण्डको, यसमा आइपुग्यो डाँडामा आइपुग्यो। ल गोसाइकुण्डको welcome gate आइपुग्यो है गाइज। ल अब यहाँ के के देखिन्छ। हिजो दह्रो हिउँ परेको रहेछ, आज हामी लक्की मजाले घाम लागेको छ, सबै देखिएको छ। आहा कस्तो राम्रो देखिएको छ। ल के हो यो, के चिज हो ढुङ्गामाथि? ए यो भने रहेछ, भने स्तूप, बौद्ध स्तूप भने बनाएको रहेछ कसैले। ल है हिउँ हेर्नुहोस्, ल हेर हिउँ, हिउँ। अब यो हो यस्तो दामी ठाउँमा आयो। ल ल हेर्नुहोस् है, आहा यो ल गोसाइकुण्ड आइपुग्यो गाइस, गोसाइकुण्ड आइपुग्यो। आहा यता डाँडातिर गएर खिचौँ न। ओहो तल तल, ए तल तल रहेछ साथीहरू, तलतिर गएर खिच्दैछ। ल आज हामी लक्की, त्यही भएर सबै कुरो देखियो। साथीहरू पर आउँदैछ, यस्तो त्रिशुल पनि राखेको रहेछ यहाँ माथि। ल त यही हो भ्यू। ल है गाइज, ल आइपुग्यो होटल तिब्बत। यस्तो राम्रो ठाउँ छ, के गर्ने।
हजुर कति बज्यो? ठ्याक्कै 7:10। ल 7:10 भयो, 7:10 भयो। हाम्रो टार्गेट 7 बजे जहाँबाट सुरु गरियो त्यहाँ पुग्ने।
ल है गाइज गोसाइकुण्ड आइपुग्यो। ल गोसाइकुण्ड आइपुग्यो, 4380 को हाइटमा गोसाइकुण्ड आइपुग्यो हामी। ल ल नजिकै कुण्ड छ। ल यता यताबाट गोसाइकुण्ड आइपुग्यो गाइस। कुण्डको छेउमा गएर यताबाट ल यता गाइस कुण्डको छेउमा आइपुग्यो। ल साथीहरू अघि नै ल
पाइँदो रहेछ नि के हो त्यो ठाउँमा चाहिँ त्यो ठाउँमा पूजाआजा गर्नलाई त्यस्तो त्योहरू फुलपातीहरू पाइँदो रहेछ नि के हो पाइन्छ?
हजुर पाइन्छ होला, पाइन्छ। ल है त यो गोसाइकुण्ड है गाइस, गोसाइकुण्ड। ल गोसाइकुण्ड, गोसाइकुण्ड है गाइस, यो यही हो। ल गोसाइकुण्ड हेर्नु, स्नान गर्ने मान्छेहरू नुहाउनु जानु लागिरहेको छ। अब
तपाईँलाई के भयो? तपाईँ टोली आइदिनु छैन?
ल है गाइस, हजुर छैन मलाई त कहाँ हतार।
तपाईँ हतार छैन?
ल है गाइस, अब यो गोसाइकुण्ड त्रिशुल धारा त्यहाँनिर छ, त्यहाँ गएर पूजाआजा गरेर
त्यो चाहिँ पहिला पहिला मन्दिरमा जाउँ।
अब पहिले यताको मन्दिरमा जाउँ, यता मन्दिरमा पूजाआजा गरेर त्यहाँपछि त्रिशुल धारा मेन चाहिँ नि। ल गोसाइकुण्डको है गाइस यो।
आनन्द छ ठाउँ त, के एकदम आनन्द छ। हजुर सोधेर आउनुहोस् त। ल उहाँ मन्दिरमा अब हामी यहाँ पहिला पूजा गर्ने कि पहिला नुहाइ धुवाइ गर्ने कि त्रिशुल धारा गर्ने जाने भन्नेमा दोधारमा परियो। त्यही भएर यहाँ पहिला अब मन्दिरमा सोधौँ पुजारीलाई, त्यही भएर यहाँ त्रिशुल। ल ल है गाइस, यस्तो राम्रो सुन्दर दृश्य छ, घाम लागेर आहा यस्तो राम्रो। सब गोसाइकुण्डको यात्रामा आउनुभएको साथीहरू त पनि छ। ल माथिको सिन यस्तो दामी छ, माथितिर हिउँ परेर चाहिँ छ। यहाँ साथीहरू धेरै हुनुहुन्छ। ल यो त्रिशुल धारा, हामी गोसाइकुण्डको त्रिशुल धारामा आइपुग्यौँ। अब यहाँ है गाइस, यो हो त्रिशुल धारा, त्रिशुल धारा हो यो। हामी त्रिशुल धारामा आइपुग्यौँ अहिले। यहाँबाट पानी पनि थाप्ने हामीले। भगवान्को शिवजीको मूर्ति रहेछ यहाँ। ल गाइस, त्रिशुल पनि छ यहाँ, यतातिर चाहिँ त्रिशुल धारा छ यहाँ, धारा पनि छ। यतापट्टि पानी थापेर लाने, त्यसको लागि धारो कहाँनिर रहेछ हो जाने, यहीँबाट भनेछ। ल यस्तो राम्रो छ, अब यस्तो दामी छ। ल लाउनुहोस् हमर सर, हाल्नु त, तपाईँ पनि हाल्नुहोस् त हमर सरको।
हजुर
हाल्नुहोस् है, यहाँ बाल्नु।
हाल्नु न, धुप हाल्नु न।
ए त्यसैमा कि
अँ त्यसो गर्नु भने चलाउनुहोस् भन्नु है।
मेरो
ल
सलाई ल्याउनु भयो, लाइटर छ कि सलाई?
सलाई छ त साथी, छ त।
सलाई सलाई छ दिउँला है, पसाइ मेरो सलाई।
दिनु त सर।
कतातिर गाड्ने पऱ्यो त साइडतिर यसो।
त्रिशुल टिका कपाल लाउने
हजुर
यहाँ त हामी त के ल्याउनु भयो?
एकछिन है।
थाहा त लौडा ल्याएको यहाँ ल यहाँ कतातिर छ गर्नुहोस् है,
यत्रै गराइदिनु त मेरो तपाईँहरू।
ल है गाइज, अब हामी अब गोसाइकुण्डलाई बाई बाई गर्दै जाँदैछौँ। अब यो लास्ट हो। अब यहाँ bye bye Gosaikunda, see you next time. ल सी you next time है गोसाइकुण्डको। ल हेर्नुहोस् यो दृश्य